यस भिडियोको साथमा सगरमाथा हस्पिटल प्राली, कटारी बजार, नगरपालिका भवन अगाडि। फोन नम्बर 035 450 307।
सर्वप्रथम हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई प्रेस गर्नुहोस्। लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्।
रकम दिँदाखेरि उहाँले आगामी दिनमा पनि यसरी नै हौसला प्रदान होस् भनेर चाहिँ हामीले उहाँको लागि चाहिँ यो दिइराख्नु भएको छ। स्वस्फूर्त रूपमा एकदमै स्वच्छ मनले स्वच्छ भावनाले सहयोग गर्नुभएको छ। हातमा मेरो पैसा पनि नअट्ने भइसकेको छ। ओके, सम्पूर्ण मनहरूलाई, सम्पूर्ण स्वच्छ मन हुने भावना हुनेलाई हार्दिक धन्यवाद, कृतज्ञता प्रकट व्यक्त गर्दछु र उहाँको लागि जोरदार ताली र सम्पूर्ण सहयोग गर्ने मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद सम्पूर्ण जतिजनाले सहयोग गरिदिनु भयो, जतिजना व्यक्तिहरूले सहयोग गरिदिनु भयो, आमा दाजुभाइ दिदीबहिनीहरूले एक छाक काटेर भए पनि थोरै भए पनि सहयोग गरिदिनु भएको छ, स्वच्छ मनले सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले सोचेको थिएनौँ कि थिएनौँ होइन विशालजी, हामीले यसरी सोचेको थिएनौँ कि यसरी उहाँको लागि सहयोग जुट्छ र उहाँको केही गर्ने हौसला मद्दत मिल्छ भनेर। जङ्गबहादुर नेपालीजीलाई धेरै धेरै धन्यवाद र आफ्नो प्रस्तुतिको लागि पनि विशेष धन्यवाद। केही भन्न चाहनुहुन्छ भने म थोरै उहाँलाई माइक्रोफोन पक्रिन सक्नुहुन्छ?
आफूले पक्र।
Thank you sir तपाईँलाई। म एक कटारी नगरपालिका उदयपुरका कालीखोलामा बस्ने जङ्गबहादुर नेपाली। म श्री मावि विद्यालय कालीखोलामा कक्षा 9 मा पढ्छु। तपाईँहरूले देख्नु भएकै छैन होला अपाङ्गले डान्स गरेको। मलाई सानैदेखि श्री मावि विद्यालय कालीखोलामा वार्षिक उत्सव अनि सरस्वती पूजा हिजो भर्खर मैले 4000 स्कुलमा कमाएको थिएँ। म पहिलेदेखि नै डान्स गर्थेँ, पढ्नमा बाउआमाले पढाउँथे दुःख गरी गरी। मलाई थाहा हुँदैन थियो यो पढेर मैले के गर्ने, म भारी बोक्न सक्ने पढेँ, म अपाङ्ग छु, त पढेर मैले के गर्ने। पछि पछि म मेहनत हुँदै गएँ। जब मैले 8 क्लास पास गरेपछि 9 क्लासमा पुगेपछि अलिक मलाई पढाइमा हुन थाल्यो कि अपाङ्गले पनि राम्रो काम गरेर देशलाई चिनाउनेछ। र मलाई आमाले नजन्मा भए म यो मेलामा आए जस्तो डान्स गर्नु सक्दिनँ थियो होला कुनै स्कुलमा पनि। तर मेरो मम्मीले जन्माउनु भयो, तर कतिले जन्माए पनि थाकेका छन्, तर मेरो मम्मीले रुँदै कतिले दुरेकै आमा, कतिले यो दुईटा औँला भएको आमा भनेर हेर्छन् होला, तर मैले आमा त्यही पनि सहर मलाई जन्माउनु भयो, हुर्काउनु भयो, मैले कक्षा 9मा पढाउनु भयो। त्यस कारणले मलाई यस्तो खुसी लागेको छ कि मेरो आमा भगवान्भन्दा पनि ठुलो हो। मैले बिहान बिहान गरेर अगरबत्तीले पूजा गर्नुपर्छ मेरो मम्मीलाई। Thank you, धन्यवाद।
गर्ने हुनुहुन्थ्यो। उहाँले विश्वमा नाम चिनाउन सफल हुनुभएको छ। यदि उहाँको आविष्कार इन्भेन्सनले अहिले नहुँदो त हामी यहाँ अँध्यारो अथवा अन्य कुनामा बसिरहेको हुने थियौँ। उहाँलाई धेरै धेरै धन्यवाद। फरक क्षमता भन्नुभएको, उहाँले आमाले जति माया कसैले दिनुहुन्न भन्नुभएको छ। हो, यो संसारमा बिना स्वार्थको माया त आमाले गर्नुहुन्छ। त्यही भएर मैले यहाँ टाटु पनि फुकाएको छु, love is worth only a mom. प्रेम आमाले मात्र गर्न सक्छिन्, जुन चाहिँ स्वच्छ हुन्छ, स्वच्छ मनले गर्नुभएको छ। त्यसमा स्वार्थको र स्वार्थको गन्ध कहिले पनि आउने छैन। जतिसुकै भए पनि आमाको माया स्वच्छ हुन्छ, हो कि होइन? उहाँले भनिरहँदा मेरो आँखा रसाएको छ, एकदमै म भावुक भएको छु। म सानो कमलो मनको पनि छु। सो उहाँले भनिरहँदा मलाई धेरै नै मन दुखेको छ। त्यही पनि उहाँको हौसलाको लागि, आज उहाँको प्रस्तुतिको लागि हामी सबैले हेरौँ। उहाँको लागि जोरदार ताली पड्काइदिनु होला कृपया। र यो पैसा जतिजना व्यक्तिहरूले दिनुभयो, जतिजना आमा बाबु मेरो दाजुभाइ दिदीबहिनीले दिनुभयो, उहाँलाई हृदयदेखि नै नमन भन्न चाहन्छु। र एकमुष्ट यो पैसा यस मेला व्यवस्थापन समितिका अध्यक्ष केशव धमलाज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकचोटि ताली पड्काइदिनु होला कृपया। ओके, ताली पड्काइदिनु होला। हामीले गनेका छैनौँ, अब जति छ त्यही छ। उहाँको लागि धेरै धेरै धन्यवाद जङ्गबहादुरजी।